जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। मलाई एकजनाले सबैको म्यासेज हेर्ने क्रममा मैले फेरि एउटा म्यासेज देखेँ। त्यो म्यासेज यसो पढ्दाखेरि फेरि यो सबैलाई बताइदिन जरुर छ, यो इन्डिभिजुअललाई मात्रै बताएर त हुन्न, उहाँलाई त मैले बताइदिइसकेँ, तर सबैलाई चाहिँ बताइदियो भने सबैले बुझ्छन् भनेर यो मैले फेरि सानो भिडियो बनाइदिएछु। यो के छ भन्दाखेरि स्पेसल फ्यामिली पेन्सनको बारेमा छ है। उहाँले के सोध्नुभएको छ भन्दाखेरि, साहब यदि स्पेसल फ्यामिली पेन्सन लिइरहेको विडो दोबारा कसैसित विवाह गर्छ भने या पहिला गएमा पेन्सन के जो स्पेसल फ्यामिली पेन्सन छ उहाँले कन्टिन्यू पाउनुहुन्छ या बन्द हुन्छ भनेर मलाई मेसेज गर्नुभएको छ। तर एकदमै सटिक म्यासेज हो यो। मान्छे धेरैलाई यो एउटा छ एउटा जो स्पेसल फ्यामिली पेन्सन जसको श्रीमान वारमा होइन इन्सर्जेन्सी एरियामा यसरी बित्यो भने त्यो पेन्सन 60%देखि लिएर 100%सम्म कस्तो खालकोमा उसको त्यो ज्यान गुमाएको छ, कस्तो खालको एक्टिभ सर्भिसमा उसले चाहिँ ज्यान गुमाएको छ, त्यसमा चाहिँ 60%देखि लिएर 100%सम्म पेन्सन पाउँछन् है यो स्पेसल फ्यामिली पेन्सनमा फ्यामिलीहरूले। यसमा कोही त्यस्तो खालको हद छैन, लाइफ टाइम हो यो। र बितेको 10 वर्षपछि या 67 वर्षपछि भनेर जो इन्ह्यान्स अर्डिनरी फ्यामिली पेन्सनमा यो लागु हुन्छ, यो स्पेसल फ्यामिली पेन्सनमा यो लागु हुन्न। योमा कन्टिन्यू पेन्सन जब सुरु भएपछि अन्तिमसम्म यो चाहिँ 60%देखि लिएर 100%सम्म पेन्सन पाउने यो स्पेसल फ्यामिली पेन्सन पाउँछ। अब शर्त के छ भन्दाखेरि कोही विडो जो स्पेसल फ्यामिली पेन्सन लिइरहनु भएको छ उहाँको लागि एन्सर र सबैको लागि एन्सर। कोही कोहीले भन्नुभयो होला यो एउटा विडो हो, स्पेसल फ्यामिली पेन्सन पाइरहेछ, त्यसलाई मैले बिहा गरेँ भने मलाई पनि life time special family pension पाउँछ, मजा आउँछ भनेर त्यो खालको अगर आँखा लगाइरहनु भएको छ, कसैसित विवाह गर्न खोज्नु भएको छ भने त्यो पनि एक हिसाबले सही र एक हिसाबले गलत पनि हुनसक्छ है। अब सही कसरी हुनसक्छ भन्दाखेरि अगर जो स्पेसल फ्यामिली पेन्सन लिएको विडोको कुनै पनि बच्चा छैन भने, उहाँको बच्चा नै छैन भने फेरि हजुरको त्यो एकदम सटिक छ, उहाँले कसैसित बिहा गर्नुहुन्छ, उहाँकै भाइहरूसित होइन, अन्त बाहिर पनि कसैसित बिहा गर्नुहुन्छ भने त्यो स्पेसल फ्यामिली पेन्सन कन्टिन्यू पाउँछ भन्छ है रुलमा। तर हजुरले जो या उहाँले बिहा गर्न खोज्नुभएको छ या कसैले उहाँलाई बिहा गर्न खोज्नुभएको छ, उहाँको बच्चा छ, स्पेसल फ्यामिली पेन्सन लिइरहनु भएको छ, तर उहाँको एउटा छोरा एउटा छोरी या एउटा छोरा एउटा छोरी या दुईवटा छोरा छोरी यस्तो भएको आमा विडोले अगर दोबारा बिहा गर्नुहुन्छ भने उहाँले फेरि त्यो स्पेसल फ्यामिली पेन्सन पाउनुहुन्न, किनकि त्यो स्पेसल फ्यामिली फेरि लाइफ टाइम त्यो बच्चाहरूलाई जति आमाले पाउँछ त्यति फेरि त्यो बच्चाले लाइफ टाइम त्यो पेन्सन पाउँछ, तर आमाले पाउँदैन है। यो सायद सबैलाई बुझ्नुभयो होला। स्पेसल फ्यामिली पेन्सन अगर विवाह गरेर पाउँछ, तर यो कन्डिसनमा स्पेसल फ्यामिली विवाह गरेर पाउँदैन यो कन्डिसनमा है। कुरा बुझ्नुभयो होला। यो सबैको लागि यो एउटा सन्देशमूलक मेरो भिडियो, ताकि सबैलाई यो थाहा हुनुपर्ने है। गल्तीले तपाईँले मलाई स्पेसल फ्यामिली पेन्सन पाइरहेको छु भनेर बिहा गरिदिनु भयो होला, बिहा गर्नु होला, घरमा बच्चा बच्ची छन् भने तपाईँले दुःख पाउनुहुन्छ। अगर हजुरको बच्चा छैन र चाइल्डलेस हुनुहुन्छ र हजुरले विवाह गर्न खोज्नुभएको छ भने यो तपाईँलाई एकदम ग्रेट अपर्च्युनिटी हो, हजुरले विवाह गर्न सक्नुहुन्छ है। सबैको लागि सटिक एन्सर यो छ स्पेसल फ्यामिली पेन्सनको बारेमा। सबैलाई जय हिन्द, जय नेपाल।